एवं वडा सदस्यहरूको शपथ ग्रहण समारोह एवं स्वागत कार्यक्रमका लागि उपस्थित भएका छौँ र यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन श्रद्धेय नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रोशन गेवालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यस्तै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर 6 का नवनिर्वाचित वडा अध्यक्ष श्री धर्म महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य श्री सुरेन्द्र महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य श्री सुशान्त महर्जनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 6 कै महिला वडा सदस्य श्री शोभा महर्जनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी वडा नम्बर 6 का दलित महिला सदस्य श्री लक्ष्मी तृप्ति खत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै जनप्रतिनिधिज्यूहरू वडा नम्बर 6 का वडा अध्यक्षदेखि सम्पूर्णलाई म एकैचोटि उठेर शपथ ग्रहणका लागि तयार भइदिनु हुन अनुरोध गर्दछु।
गरिदिनु म अनुरोध गर्छु। म मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर र देश र
ईश्वर, देश र जनताको
जनताको नाउँमा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै नगर कार्यपालिका सदस्य
नगर कार्यपालिका सदस्य
नगरसभा सदस्य पदको
नगरसभा सदस्य पदको
कामकाज
कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद।
नाम, तपाईँको नाम ठिक छ, पढ्ने अरू
सबै मिलाएर
मिलाएछ।
तिनटैमा।
सही मात्रै गर्दा हुन्छ। अहिले सही
धेरै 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 आभारी छु म यहाँप्रति। र अबको क्रममा शपथ ग्रहणको कार्यक्रम हाम्रो समाप्त भइसकेको छ र अबको क्रममा म स्वागत कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस क्रममा स्वागत मन्तव्य राखिदिनु हुन यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री रोशन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 6 का नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण तथा स्वागत समारोहका श्रद्धेय अध्यक्ष एवं महालक्ष्मी नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित वडा नम्बर 6 का नवनिर्वाचित वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुख कर्मचारी साथीहरू गर्न चाहन्छु र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू एउटा राजनैतिक दलको प्रतिनिधिबाट स्थानीय सरकारको जिम्मेवार पदाधिकारीमा रूपान्तरण हुनुभएको छ। यो सँगसँगै यहाँहरूमाथि थप जिम्मेवारी, दायित्व सिर्जना भएको छ। यहाँहरूले चुनावका ताका जनता समक्ष गरेका प्रतिबद्धताहरू यहाँहरूको आगामी 5 वर्षको कार्यकालभित्र यहाँहरूले सम्पन्न गर्नुपर्नेछ। आज जसरी जनताले भरोसा गरेर तपाईँलाई यो ठाउँमा पुर्याउनु भएको छ, उहाँहरूको मन जितेर उहाँहरूलाई सन्तुष्ट पार्ने गरी काम गर्नुपर्ने अभिभार हाम्रो काँधमाथि परेको छ। अब हामी सार्वजनिक प्रकृतिको काममा संलग्न भएका छौँ। सार्वजनिक भनेको जनता हो, सधैँभरि हाम्रो उत्तरदायित्व जनता समक्ष रहन्छ। हिजो हामीले त्यहाँनिर बसेर जे जति विषयमा प्रश्न गर्थ्यौँ, ती सबै प्रश्नहरूको उत्तर दिने ठाउँमा आज हामी आइपुगेका छौँ। त्यसकारण अबका दिनहरू एक अर्थमा चुनौतीपूर्ण छन्, अर्को अर्थमा अवसरका दिनहरू पनि हुन्।
यी सबै चुनौतीहरूलाई चिर्दै ती सबै अवसरहरूलाई उपयोग गर्ने प्रेरणा यहाँहरूलाई मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। ठुला सपनाहरू छन्, ती सबै सपनाहरू पुरा गर्न यहाँहरूलाई सफलता मिलोस् भन्ने पुनः शुभकामना दिँदै यहाँहरूको कार्यकालको सफलताको पनि शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ।
धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। आदरणीय प्रमुख प्रशासकीय अधिकृत सरले आफ्नो मन्तव्य राखिदिनु भएको छ। र अबको क्रममा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई स्वागत गरिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृत श्री रोशन गेवाली सरलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण म नाम बोलाउँछु क्रमैसँग जनप्रतिनिधिज्यूहरूलाई र यहाँ अगाडि आइदिनु हुन। स्वागत। त्यसै गरी वडा सदस्य श्री सुरेन्द्र महर्जनज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसका लागि सर र त्यसै गरी वडा सदस्य श्री सुशान्त महर्जनज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन अनुरोध। त्यसै गरी महिला वडा सदस्य श्री शोभा महर्जनज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का दलित महिला सदस्य श्री लक्ष्मी पी खत्रीज्यूलाई स्वागत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद एवं आभार व्यक्त गर्दछु। पाँचजना मात्रै हाम्रो सदस्यहरू, वडा अध्यक्ष र सदस्यहरू बाँकी हुनुहुन्थ्यो। हिजो विशेष कारणले उपस्थित हुन सक्नुभएको थिएन समारोहमा, त्यसैलाई हामीले निरन्तरता गर्दै आज पनि हामीले यो कार्यक्रम राखेका थियौँ। र यस कार्यक्रमको अब हामी अन्त्यतिर आइसकेका छौँ र अब अन्तिममा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै र नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई धेरै धेरै बधाई एवं कार्यकालको शुभकामना व्यक्त गर्दछु। र सम्पूर्ण शाखा प्रमुख लगायत सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अबको आजको हाम्रो वडा नम्बर 6 का नवनिर्वाचित वडाध्यक्ष एवं वडा सदस्यहरूको शपथ ग्रहण समारोह एवं स्वागत कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुन श्रद्धेय नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
महालक्ष्मी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोशन गेवालीज्यू, भर्खरै हामी सँगसँगै निर्वाचित हुनुभएका महालक्ष्मी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष रमा महर्जन लगायत सम्पूर्ण सदस्यज्यूहरू र महालक्ष्मी नगरपालिकाका विभिन्न शाखा प्रमुखहरू र।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म महालक्ष्मी नगरपालिकाको तर्फबाट र जनप्रतिनिधिहरूको तर्फबाट यहाँलाई हार्दिक यहाँहरू अभिवादन टक्राउन चाहन्छु। विशेष त यो कार्यक्रम हामीले भोलि गर्ने कि भन्ने कुरा गरिरहँदाखेरि आज बिहान उपमेयरज्यू पनि आउनुभएको थियो, भोलि हुने होला भन्ने हिसाबले उहाँलाई पनि खबर गरिएन र उहाँ अहिले फोन गर्दाखेरि विशेष म काठमाडौँमा छु, मेयर छु, तपाईँहरूले शपथ गराउनुहोस्, त्यस्तो केही छैन, उपमेयरलाई जानकारी भयो भन्नुभयो। यहाँलाई अहिले यहाँलाई सुनाएँ। र अर्को कुरा यो अप्रजट भएको हुनाले यहाँहरूलाई व्यवस्थित पनि गर्न सकिएन। यसमा पनि म महालक्ष्मी कति आउँछ भन्ने आएको नै भएन।
कति आउनुहुन्छ कति आउनु, कति आउनुहुन्छ कति आउनुहुन्छ?
त्यसरी चाहिँ सबै तपाईँहरू उपस्थित हुनुहुन्छ होला भन्ने आइडिया नभएको भनौँ न। अहिले चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि अब बिचमा 10-20 जना आउनुहुन्छ, शपथ ग्रहण लिनुहुन्छ भन्ने कुरामा हामी लाग्यौँ। त्यसले गर्दाखेरि त्यसमा पनि यहाँहरूलाई चाहिँ व्यवस्थित गर्न नसकेको कुरामा म यहाँहरूसँग आभार व्यक्त गर्न चाहन्छु। र अरू कुरा भन्दा पनि अहिले हामी विधिवत रूपमा हामी जनप्रतिनिधि भइसकेका छौँ र म पनि मेयरमा निर्वाचित भयौँ र मैले सोमबार गएर चाहिँ प्रमुख निर्वाचन अधिकृतज्यू कहाँ गएर मैले शपथ ग्रहण गरेर आएँ। अनि त्यस पश्चात हिजो उपमेयर लगायत अध्यक्ष र सम्पूर्ण सदस्यहरूलाई शपथ ग्रहण गर्ने कार्यक्रम थियो र यहाँहरूको विशेष कार्यक्रमले बाबुजीले फोन गर्नुभएको थियो, दाइ यसो यसो भयो, हामी नआउँदा के हुन्छ भन्नुभयो। ठिकै छ, एक दुई दिन ढिला भए पनि केही हुँदैन, तर जनताले के महसुस गरिरहेको छ भन्दाखेरि हाम्रो कामकाज रोकियो, तपाईँहरू छिटो शपथ ग्रहण गराउनुहोस् र बहाली गराउनुहोस्, वडामा काम ढिलो भइरहेछ भन्ने कुरा गुनासो आएको हुनाले हिजै हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि सार्यौँ र यहाँहरू जित्नुभयो। आज हामीले शपथ ग्रहण कार्यक्रम गऱ्यौँ। र मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले यो जुन शपथ ग्रहण भनेर हामीले यो 6-7 लाइन पढ्यौँ, हामीले वाचन गऱ्यौँ, सरस्वती मात्र पढ्यौँ, यो भित्र के छ भन्ने कुरा अलिकति हामी निहालेर गहिरेर हेर्नुपर्ने जस्तो लाग्छ। हुन त अब यहाँहरू यो टिम पनि त्यस्तो हुनुहुन्न होला, यो सबै कुरा बुझ्नुहुन्छ होला, तर यसमा भनेका कुराहरू थोरै भए पनि धेरै छन्। हामी जनप्रतिनिधिले गर्नुपर्ने कुराहरू कतै हामी नचाहिँदो बाटोतिर लाग्न खोज्दाखेरि यो शपथ ग्रहणको अलिकति भाषा सम्झ्यो भने एक हिसाब हामी बाहिर आउन, पछाडि आउन बाध्य हुन्छौँ। किन हामी नचाहिने काम गर्दाखेरि हामीले के हुन्छ भन्दाखेरि मैले शपथ ग्रहण गर्दाखेरि के पढेका थियौँ र शपथ के खाएका थियौँ भन्ने कुराहरू विशेष हुन्छ। त्यो विशेषले गरेर हामी कतै कतै चाहिँ अहिले के के हुनसक्छ भने भर्खर भर्खर हामी आइरहेछौँ, हामीलाई पनि लोभ लालच फसाउनु खोज्ला, कसैले यो गर्छु भन्ला, कसैले त्यो गर्छु भन्ला, कसैले यसरी हिँड्दाखेरि राम्रो होला, कसैले यसरी हिँड्दाखेरि राम्रो होला भन्ने जुन कुराहरू हुनसक्छ। र यहाँहरू पनि पार्टीबाटै जित्नुभएको हुनाले, पार्टीकै नेतृत्वमा तपाईँहरू टिकट पाउनुभएको हुनाले पार्टीसँगै सल्लाह गरेर सम्पूर्ण काम काजहरू अगाडि बढाइदिनु भयो भने तपाईँहरू फस्नेबाट अलिक टाढा बस्नुहुन्छ भन्ने मलाई लाग्छ। किनभने अब यसमा साथै पुरानो साथीहरू यहाँ तपाईँहरूको पार्टीमा धेरै हुनुहुन्छ र मैले भन्नु खोजेको कुरा कि हामी जनप्रतिनिधि भइसकेपछि 5 वर्षभित्रमा जसरी हामी यसरी आएर खुसी साथै बस्यौँ, 5 वर्ष पनि यस्तै तालले हामी बाहिर सक्यौँ भने हाम्रो इज्जत जान्छ। र हामीले 5 वर्षपछि पनि हामीले भनेको व्यक्ति चाहिँ उठाउँदाखेरि जिताउन सकिन्छ। होइन भनेदेखि त फेरि 5 वर्षपछि अहिले हामी जितिहाल्यौँ, जे गर्दा पनि हुन्छ, जे हुन्छ भन्ने हिसाबमा हामी हिँड्न थाल्यौँ भने 5 वर्षपछिको जेनेरेसनलाई, 5 वर्षपछिका हाम्रा सन्ततिलाई फेरि उहाँहरूले पनि उठ्नु खोज्नु भएको छ भने उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने गरेर हामी हिँडौँ भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि असहज भए पनि आज तपाईँहरूले सहनुपर्छ, किनभने म्यानेज गर्न अलिकति गाह्रो गाह्रो भयो, यो अपर्जर कार्यक्रम भएको हुनाले मैले यति भने। र अर्को विषय विकास निर्माणको कुरामा पनि मैले अलिकति मेयरको नाताले तपाईँहरूलाई के भन्न गइरहेको छु भन्दाखेरि हिजोको दिनमा जे भयो त्यसलाई सिकेर अब हामी नयाँ तरिकाले जानुपर्छ। जस्तै हामी हिजो के गर्यौँ भन्दाखेरि सबैतिर बाटो खोल्यौँ, यता गयो भने हिलो, उता गयो भने हिलो, उता गयो भने हिलो। त्यो भाइ हामी के भयो भन्दाखेरि भोट माग्न जाँदाखेरि चाहिँ हामीलाई समस्या छ। तपाईँहरूले यो बाटो हिँड्नुभयो, देख्नुभयो भनेर देखेँ भन्नुभयो, यही हेर्नलाई त आएको भन्नु पऱ्यो, किन नत्र त फेरि गाली गर्ला होइन, यही बाटो हेर्नलाई आएको हामी, अब हामी पनि यही बाटो बनाउनलाई लागेको भन्नु पऱ्यो। अब भइदियो के भन्दाखेरि एक हप्ता जति पानी नपरेको हुन्थ्यो, त्यही बेला पनि पानी परेर, भोट माग्ने बेलामै पानी परेर जता गयो उतै हिलै। आज 5 नम्बर गएको, हिजो कङ्ग्रेसहरूले चाहिँ रिबन काटेर ग्राभल गर्यो, दाइ हेर्नुहोस् आज हिँड्दै नहुने भयो। जसले गरे पनि पार्टीलाई दोष नलाउँ, हामीले राम्रो काम गरौँ, सबै एकै ठाउँमा बसौँ। अब हामी जनप्रतिनिधि भइसकेपछि यो वा ऊ भन्ने छुट्याउने होइन, तपाईँहरू सबैको भयो, म सबैको मेयर भयो, दसैँ वडाको मेयर भयो। म जुन पार्टीबाट उठे पनि म सबै पार्टीको चाहिँ नभइकन सबै पार्टीको म मेयर भएको हुनाले मैले गर्ने कुरामा कुनै पनि लालापाखा हुँदैन।
यो कुरामा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र सबै कुरा महालक्ष्मी नगरपालिका नै हामी विकास गर्ने हो। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले के भन्न खोजेँ भने योजना छनौट गर्दाखेरि अब 10 गते चाहिँ हिसाबको कुरा सुन्दाखेरि 10 गते बजेट भाषण गर्नुपर्ने भन्छ, आज 12 गते भइसक्यो, हामी यहीँको यहीँ छौँ, केही गर्न सकिरहेको छैन। भनेपछि तपाईँहरूले योजना छनौट गर्दाखेरि हुन सक्ने योजनालाई मात्रै प्राथमिकता दिनुहोस् र विवाद भएको ठाउँमा योजना नछान्नुहोस्। कसैको दबाब गरेर यहाँ पनि दियो, त्यहाँ पनि दियो, यसो दियो, उसो दियो भन्ने योजना अहिलेलाई यो तत्काल गर्नुपर्ने भएको हुनाले नदिनुहोस्। किन भन्दाखेरि विवाद भएको योजनामा पैसा राख्दाखेरि त्यहाँ भोलि काम हुँदैन, काम नभएपछि फर्चर हुँदैन, फर्चर नभएपछि त्यो बिचमा जाँदाखेरि हाम्रो पहिलो काममै भन्छ नि, पहिलो गाँसमै ढुङ्गा के भने जस्तो चाहिँ पहिलो स्टेपमै हामी चुक्छौँ। त्यो चुक्ने काम यहाँहरूबाट नगर्नुहोस्। र यहाँले छनौट गर्दाखेरि पनि अहिले मैले भने हुन सक्ने काम बाटो अहिले सबैभन्दा चाहिँ समस्याको रूपमा भएको बाटो छ। बाटोलाई यहाँले के गर्नुहोस् भने एबिसिडी छुट्याउनुहोस्। पहिलोचोटि चाहिने बाटो कुन हो, अनि दोस्रोचोटि चाहिने बाटो कुन हो, तेस्रोचोटि चाहिने बाटो कुन हो। अहिले हामीलाई चाहिँ तत्काल के समस्या आएको छ भने 4वटा घर छ, गोरेटो छ, डोजर लगाइदिइहालेछ, डोजर लगाएको भोलिपल्ट ग्राभेल चाहियो भनाउँछ, हिमपात चाहियो भनाउँछ। यसले गर्दाखेरि हामीलाई त्यो कुरालाई पनि हामीले महसुस गर्नुपर्छ कि अहिले तपाईँहरू हामी यसपालि यो बाटो खोल्छौँ, आउने साल यो बाटो खोल्छौँ र पछि यो गर्छु, 5 वर्षको योजनामा हामी यो यो गरेका छौँ भनेर तपाईँहरू बैठक बसेर प्राथमिकता तोक्नुहोस्। त्यो प्राथमिकता अनुसारले बुझौँ र त्यसले गर्दाखेरि नगरपालिकाले बजेट राख्दाखेरि पनि सहजीकरण हुन्छ। अर्को कुरा चाहिँ हामीले गर्नुपर्ने भने ढलको कुरा हो। अब ढलको कुरालाई पनि समस्या के छ भने निकास छैन। तपाईँलाई म भन्छु हजार हजारमा ढल खोलेर कुनै वडा जस्तो आयो, त्यही ढलको कारणले आयो भनेपछि यहाँ विकास गर्छु भनेर मात्र पनि जित्ने पनि होइन चाहिँ समस्या यहाँनिर पनि आउँछ। जनता कसो हुन्छ भने अहिले चाहियो भन्छ, भोलि यो किन ल्याएको भन्छ, हामीलाई नै उल्टो चाहिँ फेरि चाहिँ रिटर्न गर्ने कुरा गर्छ। त्यसले गर्दाखेरि विकास गर्ने नाउँमा हामीले राम्रोसँग अध्ययन गरेर अहिले तपाईँ हामीले कतिपय ठाउँमा हेऱ्यौँ, 6 महिनै भएको छैन होला चाहिँ मतलब चाहिँ मलाई लाग्यो, म गाडी लिएर एउटा बाटो जानु नहुने भएर अर्को बाटो गरेको ढलान गर्दै थियो, म फर्केँ। अझ अब चुनावमा चाहिँ भोट माग्न जाँदाखेरि यत्रो मेसिन ल्याएर काट्दै रहेछ, किन भनेको हिमपात भएको 6 महिना अगाडि ढलान गर्यो, 6 महिनापछि काट्नु परेपछि विकास हो र यो? हामी कतै विकासको नाउँमा अविकसित हुँदैन गइरहेको छैनौँ र यो पैसा त खेर गयो नि, फेरि त्यो ढलान गर्नु पऱ्यो नि त। तपाईँहरूले योजना गर्दाखेरि सिद्धिपुरमा सजिलो पनि छ, बाहिर धेरै जानु पर्दैन, जस्तै लुगोको जस्तो उता गोदावरीसम्म उता शिवसागरसम्म छैन, यो सीमित एरिया भएको हुनाले अहिले नै तपाईँहरूले एउटा कन्सेप्ट के गर्नुहोस् भने खानेपानी त आइसकेको छँदैछ, ढलकोलाई पनि पिच गर्नु पऱ्यो भने बाटो ग्राभल गर्नु पऱ्यो भने बिचको पाइपलाई पनि एस्टिमेट गरेर राख्नु। 10 वर्ष 5 वर्ष सकिन्छ, हाम्रै कार्यकालमा हामी ढलको पनि व्यवस्था गरौँ। बाइचान्स कारणवश हामीले सकेन भने पनि पछिले गर्ने गरेर अहिले नै ढलको स्टार्ट गरौँ। विकास निर्माण भनेको यो हो। दायाँ बायाँ पाइपलाइन पनि अहिले नै गरौँ, धाराको पानी 2 वर्षपछि आउला, तर अहिले हामीले दायाँ बायाँ पाइपलाइन गरिरहेपछि त्यो फेरि पिच खनेर त्यो पाइपलाइन गर्नुपर्ने स्थिति आउँदैन, नत्र त फेरि यसपालि बाटो बनायो अर्को साल पानी आउँछ अनि फेरि पानी आएपछि गर्नु पऱ्यो, जस्तो हुन्छ। यो अहिले हाम्रो महालक्ष्मीको मात्रै होइन, नेपालकै रोग हो यो।
खाली ठाउँ, खाली ठाउँ भनेको।
त्यसले गर्दाखेरि अरूले जेसुकै गरोस् त्यो मतलब भएन, तर अब हामी महालक्ष्मी नगरपालिकाले योजनाबद्ध ढङ्गमा जाने कुराहरूलाई पनि अगाडि सार्नुपर्छ भन्ने कुराले गर्दाखेरि यहाँले पनि योजना छनौट गर्दाखेरि चाहे त्यो सडकको होस्, चाहे त्यो ढलको होस्, चाहे खानपानीको होस्, अन्य कुनै पनि कुराहरू छ भने पनि, जस्तै पर्यटनकै विषयमा पनि मैले भनिरहेको छु। अब यहाँ हाम्रो बानी के छ भने लाकुरे भन्ज्याङ पर्यटन नाउँ लियो कि लाकुरे भन्ज्याङ मात्रै पुग्यो, तर लाकुरे भन्ज्याङमा गएर के गर्ने त, खाने के त, बस्ने कहाँ? अहिले हामीले यो नगरपालिकाले एउटा सोचेको छ, यो बैठकमा बस्छु, सल्लाह गर्छु, हामी विविध साम्प्रदायिक मतलब चाहिँ सांस्कृतिक हिसाबले पनि सिद्धिपुर छ। अनि अहिले बुझी पोखरी हेर्ने ठाउँ छ, अहिले आएर चाहिँ कृष्ण मन्दिर हेर्ने ठाउँ छ, स्टुपा हेर्ने ठाउँ छ, 1 2 3 मा के के छ त्यसको संरक्षण र त्यहाँ पनि हेर्ने बनाएर जस्तै सिद्धिपुरमा गेटमा बदलेर भित्रको चाहिँ हाम्रो चाहिँ जुन सम्पदाहरू चाहिँ हेर्न सकिने सम्पदाहरूलाई चाहिँ हेर्ने, अवलोकन गर्ने र त्यहाँ परालबाट बनेको विभिन्न आइटमहरू चाहिँ मतलब चाहिँ सामानहरू अवलोकन गर्ने, अवलोकन गराउने र त्यही खाजासाजा कतै खाजासाजा खाने बस्ने, एक आध घन्टा बस्ने र त्यहाँबाट निस्केपछि लु पुग्ने, लुबाट पनि फेरि बजार परिक्रमा टेक्सटाइल छ, त्यहाँ पनि धेरै कुराहरू सम्पदाहरू छन्, सूचीहरू छन्, त्यो हेर्ने, त्यहाँबाट निस्केपछि बस पार्क पुगेपछि तपाईँहरू लाकुरे भन्ज्याङ जानुहोस्, हाम्रो होमस्टे पनि छ, र साइटसिनको लागि लाखौरी भन्ज्याङ जानुहोस् र त्यहाँ यस्तो छ भन्ने कुरो भएपछि नै अनि दिनभरिको कार्यक्रम लिएर हामी त्यो गन्तव्यसम्म पुग्छौँ र एउटा परिवार लिएर आउँदाखेरि उनीहरूलाई दिनभरिको चाहिँ घुमफिर गर्ने एउटा अवसर पनि सकिन्छ। हामी चाहिँ पूर्वाधार केही पनि तयार नगर्ने अनि पर्यटनको ठुल्ठुलो पुल गर्ने अनि टेक्सटाइलको ठुल्ठुलो पुल गर्ने, अब त्यो कुराले मात्र अहिले हामी अगाडि जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि धेरै कुराहरू छन्, त्यसलाई चाहिँ हामी बस्दै बस्दै अगाडि सार्दै र के पनि मैले भनेको छु भने हिजो पनि भनेको छु, पार्टी प्रतिनिधिहरू हामी बोलाउँछौँ। जस्तै कार्यक्रम हुँदाखेरि सबै पार्टीको प्रतिनिधि नगर स्तरीय बोलाउँछौँ, तर त्यो बोलाइसकेपछि के हुनु पऱ्यो भने सभ्य रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ। सभ्य रूपमा प्रस्तुत भइसकेपछि अनि सधैँभरि हामी प्रस्तुत भइसकेपछि सधैँभरि हामी निम्ता गरौँ गरौँ कि जस्तो हुन्छ। अब कहिलेकाहीँ त के भन्छ, बोल्नै पाइँदैन, एकैचोटि टुप्पा पुग्ने गरेर भाषण गरिदिन्छ, अनि पछिदेखि बोलाउँ कि नबोलाउँ। यो कुराले गर्दाखेरि पनि हामीले काम गर्दाखेरि समय भएर जानुपर्छ। अघि हाइसाबले पनि भन्नुभयो, हामीले त भोट जित्नको लागि, मेयर हुनको लागि, वडा अध्यक्ष हुनको लागि, वडा सदस्य हुनको लागि के के भनेको छ, के के भनेको छ। त्यो मतलब चाहिँ त्यो लभ गर्ने बेला तारा खसाइदिन्छु भनेर जस्तो गरेर भोट मागेछ। र त्यो हामी पुरा गर्न सकिन्छ, पुरा गर्छौँ हामी, प्रतिबद्ध गरेर नै हामीले त्यो कुरा भनेको हो। त्यसले गर्दाखेरि तपाईँहरू लाग्नुहुनेछ भन्ने विश्वास गर्दै अब आजको कार्यक्रम म यही समापन भएको घोषणा गर्छु र भोलि पर्सि पनि तपाईँ साथीभाइ दाजुभाइहरूसँग बसेर सरसल्लाह गरेर नै यो नगरपालिका अगाडि बढाउँछु भन्ने कुरा विश्वास जताउँदै बिदा हुन्छु। धन्यवाद।
का बधाई दु का नै।
हस्, धन्यवाद।
का थौंनिसें चाहिँ पद बहाली याइ जूगु कारणं चाहिँ एकदमै मुरी मुरी धन्यवाद।
यक्व यक्व छितः प्रचार प्रसार एकदम बियादिल। छितः यक्व यक्व बधाई।
हजुर, हजुर।
धन्यवाद।
ल। का सका। नमस्कार।
र अबको क्रममा शपथ ग्रहणको कार्यक्रम हाम्रो समाप्त भइसकेको छ। र अबको क्रममा स्वागत कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु।
यस ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा सिद्धिपुरको वडा कार्यालयमा आजको यस विशेष पद बहाली कार्यक्रममा सम्पूर्ण नवनियुक्त जनप्रतिनिधिज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म राजु श्रेष्ठ यस महालक्ष्मी नगरपालिकाको वडा नम्बर 6 को सिद्धिपुरको कार्यालयको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दै यो विशेष कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मिति 2079 साल वैशाख 30 गते भएको स्थानीय निर्वाचनको 5 वर्षीय कार्यकालका लागि निर्वाचित हुने नवनियुक्त वडा अध्यक्ष श्री धर्म महर्जनज्यू, महिला सदस्य श्री शोभा महर्जनज्यू, अन्य महिला सदस्य श्री लक्ष्मी खत्रीज्यू, वडा सदस्य श्री सुरेन्द्र महर्जनज्यू र वडा सदस्य श्री सुशान्त महर्जनज्यूलाई हार्दिक बधाई दिँदै उहाँहरूलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नवनियुक्त वडा अध्यक्ष श्री धर्म महर्जनज्यूलाई यस गरिमामय पदको पद बहाली गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण नवनियुक्त जनप्रतिनिधिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब म यस वडाका हाम्रो वडा सचिव श्री हितलाल श्रेष्ठ र कर्मचारी श्री रिना महर्जनज्यूलाई नवनियुक्त जनप्रतिनिधिज्यूहरूलाई फुलमाला अबिर तथा खादा लगाई सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
आजबाट हाम्रो धर्म महर्जनज्यू वडा अध्यक्षको पद ग्रहण गर्दै उहाँलाई चाहिँ हामी शुभकामना तथा बधाई दिन चाहन्छु र आफ्नो कार्यकाल सफल होस् भन्न चाहन्छु र उहाँले देश र जनताको लागि आफ्नो महालक्ष्मी 6को लागि चाहिँ दिलो ज्यान दिएर चाहिँ काम गर्छ भन्ने चाहिँ हामीलाई आशा छ र उहाँले गर्नु पनि हुनेछ र सम्पूर्ण उहाँको टिमलाई पनि म शुभकामना दिन चाहन्छु। हाम्रो सफल महालक्ष्मी नगरपालिका नमुना वडा नगरपालिका बनाउनको लागि उहाँको टिम र हामी जनता सबैले पनि उहाँहरूलाई चाहिँ स्वागत गर्नुपर्छ र हृदयदेखि उहाँहरूको काममा चाहिँ साथमा साथ हातमा हात मिलाई गर्नुहुन्छ भन्ने म आशा राख्दछु।
अब म हाम्रा नवनियुक्त श्री वडा अध्यक्ष श्री धर्म महर्जनज्यूलाई पद बहाली गरी आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्नु हुन अनुरोध गर्न चाहन्छु।
ताली ताली गुन्या जिम्बाल घाम।
वडा अध्यक्ष श्री धर्म महर्जनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन।
धन्यवाद हाम्रो कर्मचारी मित्र राजु महर्जनज्यूलाई। सर्वप्रथम यहाँहरू सबैलाई म आज हामी शपथ ग्रहण गरेर आइसकेपछि हामी यो पार्टी त्यो पार्टीको नभइकन हामी समग्र रूपमा हामी साझा व्यक्ति भइसक्यो। हामी हजुरहरूको सम्पूर्ण सिद्धिपुरवासीको हाम्रो सेवक को रूपमा हामी काम गर्न हामीले आज यो कुर्सीको पदभार सम्हाल्न पुगेका छौँ। यहाँहरूलाई के भन्न चाहन्छु भन्ने सल्लाह सुझाव, हामी हिजो जनताहरूलाई, समग्र जनताहरूलाई हामी सहज रूपमा काम गरिदिन्छौँ। हजुरहरूको साथमा हजुरहरूलाई पक्षपात नगरिकन हामी सबैलाई सम्मान बराबर हिसाबमा हामी काम गर्छौँ भनेर आज हामी जुन भोट माग्न जाँदाखेरि त्यसो भनेका थियौँ र आज जुन त्यो काम कर्तव्य पालना गर्नको लागि जुन कुर्सी बहाल शपथ ग्रहण गर्दै कुर्सीमा जुन बस्ने कार्यक्रम हुँदैछ, यसको लागि यहाँहरू समक्षले पनि हामी सबै कर्मचारी लगायतले पनि हामी सहज रूपमा हाम्रो जनताहरूलाई सेवा गर्छौँ। हाम्रो प्रशासनिक काम पनि एकदम आउन साथ गर्छौँ, गरिदिन्छौँ भन्ने आशा राख्दै आज म हजुरहरूलाई धन्यवाद दिँदै हाम्रो महिला स्वास्थ्यका दिदीबहिनीहरूलाई पनि मेरो प्यानलको तर्फबाट, हाम्रो सम्पूर्ण वडावासीको तर्फबाट चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै म कुर्सीमा बस्न चाहन्छु।
हाम्रो धर्मवती महर्जनले आज पदभार ग्रहण र जनतालाई चाहिँ सेवा दिने चाहिँ जुन भरोसा दिनुभएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण नवनियुक्त जनप्रतिनिधिज्यूहरूलाई पुनः एकपटक हार्दिक बधाई दिँदै उहाँहरूको सफल कार्यकालका लागि हार्दिक शुभकामना व्यक्त गर्दै यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै यस कार्यालयको सेवा प्रवाहमा अब कुनै असर नपर्ने गरी अब आउने कार्यकाल अझ राम्रो होस् र अझ अविस्मरणीय रहोस् भन्ने शुभकामनाका साथ यस कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँलाई मेरो तर्फबाट नमस्कार।
वाउ।
स्थानीय तह निर्वाचनमा निर्वाचित हुने वडा धर्म महर्जन, महिला सदस्य शोभा महर्जन, दलित महिला सदस्य लक्ष्मी पी खत्री, पुरुष सदस्य सुरेन्द्र महर्जन, सुशान्त महर्जनको पद बहाली गरी कार्यक्रमसँगै पहिलो बैठक बसी उल्लेखित निर्णय गरियो। यस महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट निर्वाचित भएसँगै यस वडा नम्बर 6 मा साना गाउँमा प्रत्येक नागरिकको हक, जवाबदेहिता, कार्यालयबाट दिने सेवा सुविधा सरल र नीतिगत व्यवस्था, स्रोतको व्यवस्थापन, समन्वय व्यवस्थापन, संस्थागत विकास र घर घरमा खानेपानीको व्यवस्थापन गर्नुको साथै यस महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुरलाई महालक्ष्मी नगर सिद्धिपुर सांस्कृतिक नगर बनाउने प्रतिबद्धता जाहेर गर्ने आजको प्रथम बैठकबाट निर्णय गरियो। साथै महालक्ष्मी नगरपालिका वडा नम्बर 6 भित्रका स्थानीय बासिन्दाहरूलाई सुत्केरी भएमा 5000 सुत्केरी खर्च उपलब्ध गराउन पहल गर्ने। स्थानीय महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मा मृत्यु भएका व्यक्तिहरूलाई कार्य क्रिया स्वरूप खर्च बापत रु 5000 उपलब्ध गराउन पनि पहल गर्ने। 60 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई घर घरमा स्वास्थ्य परीक्षण गरी औषधिको व्यवस्थाको लागि पहल गर्ने निर्णय गरियो।
खेर छ्वये मखु, छिपिन्सं जुन विश्वास बियादी, जुन जिमित चाहिँ प्यानल तन जुन त्याका बिल, उइत चाहिँ खेर छ्वये मखु धकाः जिं बाचा याना। हरेक सुख दुःखय् थौं नं हे छिकपिनि चाहिँ जि समग्र रूपमा छम्ह नेकपा माओवादी उपति कार्यकर्ता जक मखया, थौंनिसें जि छिकपिनि उपति सेवक जुइ धुंकल, छिकपिनि सिद्धिपुरवासी उपति जि सार्वजनिक व्यक्ति जुइ धुंकल। जि जक मखया, जि नाप नाप त्याःपिं सकल महिला पासापिं, दलित महिला पासापिं, अले खुला सदस्य सुरेन्द्रपिं व सुशान्तपिं नं जि छिकपिनि उपति सेवक जुइ धुंकल। छिकपिनि उपति नायः मखु, छिकपिन्सं चाहिँ जुन चाहिँ बियादीगु उपति का ज्या या, छिमि ज्या या धकाः चाहिँ विश्वासया उपति चाहिँ जुन अभिभारी चाहिँ पात्र का छिमि ज्या या हो धकाः चाहिँ चुने याना हःपिं जिपिं छिकपिनि सेवक खः। आः थौंनिसें चाहिँ सेवक जुयाः चाहिँ ज्या यायेत जिपिं तत्पर जुइ धुन। व कुर्सी चाहिँ च्वनीपति मेहनत कयाः वये धुन, जुन स्वीकृति कयाः वये धुन, तले कुर्सी फ्यतुना नं वये धुन। तले कुर्सी फ्यतुनु इलय् सकल सिद्धिपुरवासीपिन्त न जुइक सहज जुइक चाहिँ थौं पद बहाल यानु दिने चाहिँ निर्णय न यानु वो निर्णय छुले ढल्लासा स्थानीय सिद्धिपुरवासीपिन्त र मत बिबले चाहिँ भत्ता स्वरूप रु न्यादो 5000 रुपियाँ बिउ। अथे अले जुइ ढुङ्गा झी डक्क छनु तो संसार त्यागिना हुन् मानि वो त्यागिना हुने झोले सुनु झी सिद्धिपुरवासी वो मन्त ढासा स्वर्गवास जुन ढासा वो जुन स्वर्गवास जुपति परिवार पित न प्रत्येक परिवार पित जुन स्वर्गवास जुपी परिवार पित 5000 न्यारो त्यो बिउ पनि न निर्णय। अझै जुन चाहिँ झी चाहिँ सकल झी सिद्धि समग्र अनिबबी मा बाबी दाजुकिजु पिन्त सम्मान यासे झी 60 वर्ष खुइरो डुबी खुइरो चुए पिन्त चाहिँ वास यामलाई आधारभूत साधारण चाहिँ वास यामल दास झी याफुपट्टि जुन चाहिँ छिकपिन छे छे या चाहिँ ब्लड प्रेसर चेक यापट्टि ज्या अहिले चाहिँ सुगर पनि चेक या ज्या अहिले उठेको झी स्वास्थ्य चौकी वया चाहिँ जुन वास र दुटी सरकारमा बिहा चाहिँ वास बुलबुल थरी जो उपिनपट्टि अपुक या असी जेको चाहिँ छिकपिन्त चाहिँ भार मजीको त्यहाँ चाहिँ वास योपट्टि व्यवस्था चाहिँ या योपट्टि न जुन चाहिँ निर्णय यानु ठाउँ। हरेक सुख दुःखले नापा साथ दि समान रूपमा छिकपिन्त चाहिँ पक्षपात मयासी वो पार्टी छो पार्टी छ काङ्ग्रेस छ माओवादी छ एमाले छ राप्रपा मरासी छिकपिन्ने पनि समान साझा मनोज चाहिँ बराबर सेवा यार गादी जुन चाहिँ प्रण नयाँ चाहिँ ठाउँ चाहिँ छिकपिन चाहिँ बिउपट्टि भोटपट्टि म्यान्डेट लागि पुङ्गित लागि चाहिँ जिम्से सकल जिपी सदस्य पिन्त चाहिँ नाप नाप हरेक सुख दुःख साथ दि जिपी चाहिँ छम देशी बहु ज्या मुखु देशीपट्टि छिपिन्योपट्टि सेवक ज्यादी ज्यायापट्टि गादी जुन चाहिँ प्रण याना होया चाहिँ छोजा पुङ्गी चले जी तले जी खुसी बाल गोने जी रुङ्ल आज सुपार्टी पनि व्यक्ति नमुखु सुपार्टी पनि कार्यकर्ता नमुखु कायम ख सेवक ख अले खुल्ला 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 समाजसेवीपट्टि ज्यापट्टि व्यक्ति ख जीवित ख। अझै ज्याया ढाकी यी न भरि साथ मुभी चाहिँ वाफेन वेचिना जुटु अर्जुन अकै न बावजुद न छिपिजी धैर्य याना चाहिँ गुण जुन जो खनिन्त आ छुयतले सा तो नुवमपट्टि मस्ते छुयैले सरकार जुन एकदम उत्साहपूर्वक चाहिँ छुयैले कौतूहलपूर्वक चाहिँ जिन्त जुन चाहिँ ठाउँ वाफे वो मरासी वा मरासी जुन यी बिहा दिउ लागि छिपिन्त न जिगो पार्टी जिगो व्यक्तिगत पाखे समग्र सिद्धिपुर पाखे वडा 6 नम्बर वडा पाखे न अहिले सकल क्यापी 5 जना प्यानल पाखे मुरी मुरी धन्यवाद विषय यो चिज सुनेको छ कि धन्यवाद।